सँगसँगै बसेर हिँडेर लास्टमा आएर ब्लक गर्ने कत्रो हिम्मत हो, मान्छेहरूसँग कति हिम्मत हुन्छ है।
कसले कसलाई ब्लक गरेको भन्ने कुरा एकैछिनमा थाहा हुन्छ साथीहरू। हजुरहरूले बेबोको डम्फुको तालैमा भन्ने म्युजिक भिडियो हेर्नुभयो या हेर्नु भएन? यदि हेर्नु भएको छैन भने बेबोको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। जम्मा 4 मिनटको छ साथीहरू, जम्मा 4 मिनटको, धेरै टाइम लाग्दैन, खुरुखुरु गएर हेर्न सक्नुहुनेछ। अब चाहिँ बेबोलाई हो कि कसले कसलाई ब्लक गरेको यो सबै कुरा सुन्नु होला, त्यसपछि थाहा हुनेछ है हजुरहरूलाई।
तिमी मात्र हो यस्तो कुरामा पछि परेकी, मर जाठी।
मर जाठी।
होइन, ज्वरो आयो क्या है सुनेर नि, मेरो मुख हेर न, मेरो मुख।
छोडिदिउँ हामीले। अनि कस्तो हामीले अहिलेदेखि सुन्दै आएको क्या, धेरै लामो टाइम भइसक्यो हामीले सुन्दै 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 आएको।
रातो पिरो भएको छ।
आज चाहिँ टक्क भेटेरै त्यो प्रुफहरू नै देख्दाखेरि चाहिँ दङ पर्यो क्या, अचम्मै लाग्यो क्या।
सुरुदेखिको म्यासेज छ्या छ्या थेत्तेरिका,
अनि अब हामीले नामसाम तोक्न मिलेन, हेर्नेले फेरि बुझिसक्यो है,
बुझिसक्यो।
हेर्नेले बुझिसक्यो। तर उहाँलाई त रिग्रेटको त नाममा जेरो छ, उसलाई केही फरक पर्दैन, यो भिडियो देखे नि फरक पर्दैन।
फरक पर्दैन अरे। उसको पनि त इज्जत हुन्छ नि, इज्जत हुँदैन, ऊ पनि त केही गर्न लागेको मान्छे हो। म त तपाईँको ठाउँमा भए झुन्डेर मर्थेँ होला क्या। त्यतिसम्म मैले त कसैको हुन्छ नि, कसैलाई एक शब्द कसैलाई नराम्रो भन्यो भने रातभरि सुत्न सक्दिनँ, अनि हाँसेर बस्नुहुन्छ क्या। मैले त हाँसेकै देख्छु 24 घन्टा। उफो भन्न हो कि होइन?
ला।
कति मान्छेले यतिसम्म पनि गर्छन्, यतिसम्म पनि मान्छे गिर्छन् भन्ने भयो क्या मलाई चाहिँ। अब गिर्छन् होला कतिसम्म, धेरै जस्तो मलाई त बाहिरी चिज अझै कम नै थाहा छ होइन। त्यतिसम्म गिर्छन् भने चाहिँ म कसैलाई विश्वास पनि गर्दिनँ। तपाईँ गिर्न सक्नु हुँदो रहेछ, अझै अझै अब चाहिँ नगिर्नुहोस् क्या, अब सक्यो त्यति नै इन्ड गर्नुहोस्, अरूलाई पनि त्यस्तो नगर्नु होला। त्यहीँबाट सुनिन्छ होला। तपाईँको अगाडि देखेँ भने चाहिँ तपाईँ मेरो अगाडि नहाँस्नु होला प्लिज। यो भिडियो त तपाईँले पक्कै हेर्नु नै हुन्छ, स्योर थाहा छ। मेरो अगाडि चाहिँ कृपया आएर नहाँस्नु होला। हाँस्नु भयो भने म तपाईँको भिडियो देखाइदिन सक्छु। मलाई त्यति रिस उठेको तपाईँलाई देखेर।
अनि
झन्डै एउटा गाडीवाला।
मेरो भाइले त्यो मान्छेको पुरै कुरा सुनिसकेपछि एउटा गाडीवालालाई बाटोमा रोकेर आएर त्यसलाई गाली गर्यो क्या। त्यति हामी सबैजना हुन्छ नि आगो बले जस्तो भित्रदेखि नै कस्तो भएको क्या,
यो कुरा चाहिँ फेरि अब भन्नु होला तपाईँहरूले चाहिँ एक साइडको मात्र कुरा सुनेर तिमीहरूले जज गर्यो, केटीलाई जज गर्यो टाइप होला।
सबै देखेर क्या हामीले चाहिँ।
हामीले चाहिँ अब बल्ल भेट्नु चाहिँ फेस टु फेस चाहिँ आज भेट्यो, तर हाम्रो कुराहरू चाहिँ हामीलाई पहिल्यैदेखि नै चाहिँ गर्दै आएको हो।
तर हामीलाई कहानी पहिल्यैदेखि थाहा थियो।
त्यही भएर हामीलाई अलरेडी अगाडिदेखिको कुराहरू थाहा भएर चाहिँ हामीलाई चाहिँ हुन त टोयलेट नै गर्न नसकेको क्या, त्यो सहनै नसकेको, यो बाउ किन यस्तो गरे।
जस्तै अनि यस्तो पनि हो, जस्तै यस्तो जस्तै साथी हो गर्न मिल्छ भन्नु होला होइन, अर्काको घरमा गएर बिहे गर्छु भनिसकेपछि अनि ल सँगै भएको फोटो भिडियो सबै चिज भइसकेपछि साथीले त ल ठिकैसम्म हुन्छ नि त, नर्मल हक गर्नुसम्म ठिकै हुन्छ, किस गरेको इधर उधर सब चिज भिडियो त हुँदैन, सबै चिज देखिसकेपछि अब हामीलाई चाहिँ केटीले यतिसम्म अब यहाँ आएर ल एकछिन भेट्दैौ न त, एकछिन भेटेर म आजबाट सकिन्छ भनेर उहाँ इन्डियाबाट नेपाल आउँदा पनि नभेट्ने, ल नभेट्नु त छुट्टै, तपाईँको छुट्टै अब होला केही न केही, त्यति गरिसकेपछि हुन्छ नि त अलि बुझेर सल्लाह गरेर राम्रै तरिकाले ल अब कुरा नगरौँ, यस्तो मलाई त मन परेन,
लभ परेपछि ब्रेकअप कसको हुँदैन, हर कोहीको ब्रेकअप हुन्छ, तर त्यो गर्ने पनि तरिका हुन्छ नि त।
राम्रै तरिकाले सकाउने हो नि त, त्यस्तो मान्छेलाई टर्चर गर्ने होइन क्या।
तर घुम्नकै लागि चाहिँ बिहा गर्छसम्म चाहिँ नभनेको भए हुन्थ्यो। त्यो मान्छेले घुमाउनको लागि चाहिँ त्यो बिहा गर्नुपर्छ भने छैन, त्यो मान्छे घुमाउन सक्ने मान्छे हो क्या। अब हामी पनि अलिक पछि जान्छौँ घुम्नको लागि होइन, उसले आफ्नो ठाउँ एक्सप्लोर गराउँछ, हाम्रो पनि कोही साथीभाइ आयो भने हामीले हाम्रो ठाउँ घुमाउँछौँ नै होइन।
त्यही त, त्यही त
तर त्यो घुम्नकै लागि चाहिँ त्यो बिहा गर्छु चाहिँ नभनेको भए चाहिँ हुन्थ्यो क्या।
सँगसँगै।
ओके गाइज, सुनिसक्नुभयो बेबो र उहाँको साथीको कुरा होइन। उहाँहरूले चाहिँ कसको कुरा गर्नुभयो हो भनेर कन्फ्युजनमा नहुनु होला, किनभने धेरैजनाले चाहिँ हाम्रो सिजलिङलाई शङ्का गरेका छन्। अस्ति भर्खरै सिजलिङको ब्लगको कुराहरू नसिद्धिँदै फेरि यतातिर ब्लगको कुरा आइसकेपछि होइन, धेरैजनाले चाहिँ टिकटकमा ए सिजलिङसँग भने हो कि इधर उधर भन्दैछ क्या, जस्ट क्लिप हेरेर क्या। अब बेबोको पुरा भिडियो फुल भिडियो हेर्ने मान्छेले त सबै थाहा पाइसकेछ कसको बारेमा के हो भनेर होइन। यदि जसले थाहा पाउनु भएको छैन, जस्ट क्लिप हेरेर चाहिँ उहाँलाई जज गर्दै हुनुहुन्छ भने प्लिज तपाईँ गलत हुनुहुन्छ। सिजलिङसँगको यो कुरा रिलेटेड होइन। एउटा इन्डियन केटालाई चाहिँ नेपाली केटीले चाहिँ होइन, लाइक हुन्छ नि मायाजालमा दुईजना जे होस् रिलेसनसिपमा पहिला रहेछन्, त्यसपछि उहाँसँग भेटघाट भएर केटाको घरमा गएर यो नेपाली केटी क्या गएर अब सबै कुरा बिहा गर्ने यताउता भनिसकेपछि फेरि त्यहाँबाट अलिअलि हुन्छ नि लाइक उसको केटाको कमाइ समाइ केही हात पारी होलिन्, त्यसपछिबाट चाहिँ केटा नेपाल आएर भेट्छु भन्दा पनि नभेट्ने, इधर उधर ह्यान त्यान गरेर केटीले चाहिँ एकदमै धेरै इग्नोर हानिदिँदो रहेछ होइन। अनि त्यो कुरा चाहिँ उहाँहरूको साथी रहेछ क्या, त्यो इन्डियन चाहिँ उहाँहरूको साथी रहेछ बेबो, अनि बेबोको अर्को साथी हुनुहुन्छ नि उहाँहरूको साथी रहेछ। अनि उसले चाहिँ मेरो यस्तो यस्तो भएको छ, एउटा केटीले चाहिँ मलाई बेसरी धोका दिएको छ भन्ने कुराहरू हामी विवाह बन्धनमा नै बाँधिने भनेर यो यो गरेका थियौँ भनेर उहाँहरूलाई चाहिँ त्यो साथीले चाहिँ उहाँलाई म्यासेज स्यासेज सबै देखाएछ होइन। अनि त्यसपछि ल कोअर्डिनेसन गरौँ न त, एकचोटि भेटौँ न त, किन यसरी ब्लक गरेको होइन।
कुरा क्लियर गरेर ब्लग गर, छोड्न पाइयो, जोडिन पाइयो, छोडिन पाइयो, तर कुरा के हो क्लियर गरेर मात्र छोड भनेर यसरी यसरी कुरा गर्ने भन्दाखेरि ऊ केटीले चाहिँ आउन नै नमानेको रे ह्यानत्यान भनेर भन्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँको साथीलाई परेको दुःख चाहिँ सेयर गर्नुभएको हो साथीहरू। अनि सिजलिङलाई चाहिँ त्यहाँ गएर सिजलिङको नाम जोडेर यताउता भन्नाले कति थाहा नपाएको मान्छेहरूले चाहिँ सिजलिङलाई नै हो कि भनेको भन्ने कुरा ब्लग भनिसकेपछि अस्ति भर्खरै अब सिजलिङको कुरा आएको थियो नि त। सो त्यस कारणले गर्दा धेरैजना कन्फ्युजन हुनुभएको छ। एन्ड कन्फ्युजन नहुनु होला, जसले चाहिँ बेबोको फुल भिडियो हेरेको छ त्यो मान्छेलाई चाहिँ थाहा हुन्छ होइन कसको बारेमा के कुरा निस्केको हो भनेर। एन्ड यदि हजुरहरूलाई हेर्न चाहना छ, इच्छा छ भने बेबोको भिडियोमा गएर हेर्न सक्नुहुनेछ। डम्फुको तालैमा आइसकेको छ। तर मलाई चाहिँ होइन साथीहरू, थोरै लाग्यो क्या, 4 मिनट मात्र नभएर 8-9 मिनटको राखेको भए हुन्थ्यो। धित नै मरेन क्या बेबोको त्यो म्युजिक भिडियो हेरेर। कसम भनेको 4 मिनट भनेको त केही पनि होइन क्या, त्यो 8-9 मिनटको, 7-8 मिनटको बनाइदिएको भए हुन्थ्यो जस्तो मलाई चाहिँ फिल भएको। हजुरहरूलाई के कस्तो लाग्यो? डम्फुको ताल हेर्नुभयो या हेर्नु भएन, हेर्नुभएको छैन भने बेबोको युट्युब च्यानलमा आफैले राखेकी छिन्, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। एन्ड हेरिसक्नु भएको छ भने के कस्तो लाग्यो प्लिज प्रतिक्रिया लेख्नु होला है त। Thanks for watching this video guys, bye.